हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ शर्मिला यहाँ तल मुला उखाल्नु जाँदैछ अचार लाउनुको लागि र म चाहिँ पारी सुँगुर खोर बनाउने काठहरू बोक्छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you.
नदी जाने बाबा।
हेर्नुमा के छ त?
हजुर नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई भन। सानो आएको खै
नमस्ते मेरो पनि सबैजनालाई।
नमस्ते सबैजनालाई।
हाम्रो दर्शकहरूलाई नमस्कार छ है सबैजनाको, हाम्रो भूमि भिलेज भ्लग्सको तर्फबाट हैन।
हजुर
आज
त्यो तति गएछ के चारो त
एकछिन सेलाउँछ होला
एकछिन भरे सेलिएपछि किन
यो त घाममा
तल,
घामले होइन आगोले के
पो राख्नु मम्मी दिउ खाने भने म होइन
चारो त ताती रहेछ नि
अहिले सेलियोस् एकछिन
अगाडि बोक्छु, तिमी पछाडि बोक्नु एउटै लामो।
सुँगुरलाई चारो हैन।
ल यहाँ एउटा गेम
तति गयो नि। अब चाहिँ म चाहिँ मुला उखाल्नु जान्छु। एउटै छ है मुला पनि, यत्रो छ एउटा फुलिसक्यो।
खोक्रो भइसकेको होला त्यो।
ए यस्तो गरौँ न, होइन तिनीहरूको डग खेल्नु होइन, अनि जित्छ अगाडि हुन्छ।
अनि डाक्ला माथि फुल त आइसकेछ नि, अचार लाउनुपर्छ ओइलाएर।
होइन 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 यस्तो यस्तो गरौँ।
के खेलेको यस्तो चाहिँ? ए चोट लाग्छ हौ।
ल अब यस्तो, अनि अर्को चाहिँ होइन यस्तो कुन चाहिँ भने यस्तो यस्तो
घाँस मात्रै के साह्रो ठुलो हौ, चारो त खासै छैन त।
यहाँ बनाउने खोर।
आमा कत्रो हौ उखालियो।
भाँचियो कि उखालियो? यो घाँसको भारी रहेछ यो मुला त।
ए घाँसै मात्र रहेछ,
त्यो मम्मी त्यसलाई त काटेर माथि कपालमा टाप
यो डाक्ला आइसक्यो। यो कलिलोमा पत्ता मैले निकालेँ।
लड्छ है नानी।
लड्दिनँ।
घाँसको भारी रहेछ यो मुला त।
आइ आऊ छिटो न, आइ आऊ नगर न त्यसो।
होइन के गरेको लडिन्छ।
केलाई पठाउन
यस्तो पो भएछ क्या यहाँको पलाएर।
के
खोक्रो होला हौ यो पनि
खै को त भइसक्यो। यो कलिलोमा मैले पत्ता टिपेर यस्तो भएको कि क्या हो।
होला।
यो मुने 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 भनेर पुछिदिनु हुँदैछ, अनि तातोमा राख्नु हुँदैछ, अनि तातो तातो पानीमा। मैले त अघि मात्र बोकेको, त्यहाँ बोके पनि छैन। माछालाई हात्ती बिस लाग्यो भने के हुन्छ?
बाख्रा चाहिँ प्याउले हुन्छ नि,
अनि मान्छेलाई
ए अब ढाड भइगएछ।
मान्छे नि प्याउले।
अब धारामा धोइ ल्याउनु।
यो दोरी दोरी दोरी
चिप्टायो टेकेर अघि नै।
के हो? त्यो त त्यो उतादेखि अघि पात थियो त हो, त्यसमा काट्नुपर्छ, काट्नु, अनि त्यसलाई फालिदिनुपर्छ।
नानी पर चक्कु ल्याऊ त, यो खुट्टै पर्छ नि यसरी।
हस्, म एक सेकेन्डमा।
अथवा के अरे टोक्यो नि त ल्यायो।
के
अब चाहिँ म यसरी खुर्काउनु पर्ने, यसरी यसो गर्नु पऱ्यो क्या। घाम लाग्दैछ, काटेर सुकाइदिनु। पानी छेक्छ होला यसले त।
मैले त्यसो नलागेको खाएको नि त।
सफा भयो।
पखालिदेऊ भनेको,
पखाल्यो पखाल्यो, सफा न सफा
पखालिदेऊ न।
गयो।
पखालियो।
अब काट्ने हो यसलाई। नाङ्लो ल्याउ न, ए चपिङ बोर्ड पनि चाहिन्छ मलाई। नाङ्लो ल्याउ न भित्र, म चपिङ यता ल्याऊ, यता म ठोकिन्छ।
मेरो बेबी प्लान्ट कहिले कहिले फल्ने हो? बेबी प्लान्ट
सुकिगयो भने तिम्रो बिख ढाड
के चाहिँ
धेरै उसो बनाउँदैन
त्यसैले मिठो हुँदैन अरे, हामीलाई फुपूले भन्नुभएको नि
कहिले।
अस्ति नि।
यो दुलै परिगएछ नि।
गले।
अलिक पातलो हाल्नु।
बाक्लो भयो।
मुलालाई त रेडिस पो भन्छ कि के पो?
रेडिस।
रेडिस। सानोलाई त अन्डासित माम बनाउनु त कति मिठो पो बनाउँछ।
मजाले धोएर खानु।
यहाँ बस्ने। वाउ, खै पाकेको छ बाबा।
पाकेको छ।
धोएर खानु पर्थ्यो।
धोएर खानुपर्छ, त्यतिकै खानु थालेको।
धोएर खाएको भन्थ्यो नि।
धुँदा ओर्दा त हामीले आधी बोटको जति त खाइसक्छौँ।
मिठो छ सानो? सानो।
तँ ल्याउनु पर्दैन। मिठो छ सानो? के खायो हुन्छ अहिले।
पाउँदै छुइनँ त हौ।
छान्नु जान्दै छैन भने।
यो हुन्छ। म हो नि क्याप्टन अमेरिका नै हुन्छ। स्पाइडरम्यानको स्पाइडरम्यानलाई थरको थर नै।
थरको थर नै काटिँदैन।
चिपिएको अन्त यो ओइलै राख्ने है, ओइलै राख्ने होइन घाममा।
पानी सुक्नु पऱ्यो नि यसको।
भिजाइदेऊ न सर।
यो ठुलो भेटेर।
यता सक्छु खानु त।
सक्यो।
छानामै सुकाउने हो।
यतै राखिदिनु पऱ्यो।
ल त्यहीँ सुकाइदिउँ न छानामाथि नै।
धराप धराप छिमिनहरू पनि बोकी गएर।
यसपालि बनाउनु पर्ने।
बुझौ त।
माम र अन्डा बनाऊ। यो डालीको जसी दियो, म पनि जानु पर्यो लगेर।
राम्रो छ यो नाङ्गो त के कस्तो? माम भुटी गर्ने।
भुटीमा पनि नखाइ नहुने है।
अन्डा माम।
रोटी खाऊ भन्दा होइन,
यो खोल्नु।
रोटी पारेको तेल।
ल लगाउ त एक डालो जति।
उगाउनु।
उगाउ न उगाउ।
ऊ यसरी ल्याउ त, म उगाइदिन्छु।
त्यसरी उगाउनु लगाइदेऊ।
ए ल ल्याउ, दाल मुछ्छु म। तँ चाल्नु न ल।
ए
होइन, यता ल्याउ, म फुटाइदिन्छु।
उसले हिर्काउनु पर्छ के, चम्चाले ठ्याक्कै हिर्काउनु।
चम्चाले।
पट पट हो, यसरी यी पक्रा त। ल हाल्नु न। राम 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 अन्डा।
अब आफै बनाइ खानु सिक्न पऱ्यो नि त।
अर्को पनि लगाउ त एकछिन। नयाँ फुट्दैन त अब्बरी केही। अलिक यता यता यता। खोइ दारु दाउरा चार्ज मिलेको छैन। ओफ ओफ भयो। खोइ सुटे सोटे ल्याउ त, आगो फुक्नु। उयो त आगो ढेँडो भित्र हाल्नु है यसले।
लहरै झारे नि ढङ्ग लाले।
के हो मम्मी?
पनि काटौँ है। खाने कि नखाने तिमीहरू?
खाने खाने।
खान्छ
मामसँग खाने त यो मान्छे।
हेर्नुमाले ए कति अहिले लगाउ न।
ए अलिक त लगाउ न।
अलिक। अब अन्डा लगाऊ लगाऊ।
आफै बनाउने।
चोइ चोइ चोइ। ओ हाल न हाल। खै दाजु चलाइहाल्नु।
चलाउन
के हुन्छ हौ?
अगाडि पोल्छ नि, बनाउन सिक्दाखेरि।
है है है।
ल नुनहरू लाउने।
थोरै हाल है नुन।
भो।
त्यति लगाऊ, बेसार लाउनु पर्दैन, अलिकति लगाइदेऊ न, कलर आउँछ भातमा।
ए राइस आयो। त म चलाउँछु।
एक राइस, दुई राइस, तिन राइस, चार राइस। खोइ यसको छोप्ने। हल्का उ गर्नुपर्छ के, टाँस्नुपर्छ अनि मिठो हुन्छ के।
बिउ राख्नुपर्छ यसको
बिउ राख्ने यसको
जालोमा चालेर घाममा सुकाउनु।
गुडी बिनै त मिठो हुन्छ।
पर्छ कि
म त खाने छु।
भने आफू आफू व्यस्तमा होइन, नानीहरू आफ्नैमा आफ्नै धुनमा, म चाहिँ मेरै धुनमा।
आलुमा पहिले खनाउँदा त्यो खनाइ झन् हुन्छ।
यसो भनेको यहाँ, यसो भनेको
होइन माथि उसको उसले खिच्ने धारले धार डढाएर त्यसरी बिउ निकाल्नुपर्छ।
यसले
बिउ सबै पाखामा रोप्नुपर्छ। यो खालको चाहिँ राम्रो फल्नेछ।
यो खालको चाहिँ फलो
खै ल्याउँछ
अर्को पनि ट्राई गर्नुपर्छ है।
लिएर पछि
लिएर
नगर न कोकिटा यसरी
पाकेन
तत्यो तिमीहरूको माम त नानी हो
हम्मेन के छ?
हम्बेन ऊ पर
कसले राखेको?
मैले राखेको नि यतैले
ल बिस्तारै।
हात जाम्ला है।
यो कराईको माथि नि यो हालिदिनुपर्छ मम्मी होइन, यो आफै ऊ अम्लेट बनिहाल्छ।
फ्राई राइस त
के हो?
नपोखाइकन पसिनु है, नपोखाइ
jam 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 to jam to jam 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 to jam to jam to
मजाले बनाउँछ अरे सानोले।
jam to jam.
मिठो बनाउँछ अरे जुमाले।
कसले भनेको? एकचोटि बनाएको त सानोले उता अन्डा पाएछ कि होसुमा। हामीलाई चाहिँ दुई, मलाई चाहिँ एक पिस राखिदिँदा पनि हुन्छ है, त्योभन्दा ज्यादा पनि।
खै छोरा उठा उठा त यो उठाउनु कराई नै जाम्ला खाने।
खाने
एउटा फाल्टो राखिदेऊ न उमा बुटकोमा। हो त्यता
हो यहाँ
टोक्दै खान्छ नि त अहिले भातसँग खाँदा।
म त एकछिनबाट चटनीसँग खाने। मिठो भएछ माम त।
अनि टोट्यामा
मिठो छ,
हिले गएको
तातो छ मम। बिचमा समाउनु, अलि माथि समाउनु, त्यस्तै देखिन्छ नि त।
पहिला त पहेँलो के सुँगुरको बुसो जस्तो। ए यहाँ थिएछ खल्पी लगाएको रहेछ त्यही त।
खल्ती होला नि त।
अनि सुँगुरको मासु पो रहेछ बुसै बुसो भन्दै भरे भरे खाँदा त काँक्राको खल्पी पो रहेछ।
आधी आधी दिँदा पनि भयो, पुऱ्याइदिँदा पनि भयो। मैले आफै सिकेको। पहिले बाबासँग सुरुचोटि गाई गोठालो जाँदा।
रोटी नखाने नानीहरू, रोटी खाउँ सही मिठो रोटी खानु।
नखाने। अन्त सानोले बनाएकै बिर्सिरहेको।
रोटी त्यो चाना काटिराख्ने हो।
काटिराख्ने।
यो चाहिँ ठिक छ कि यो ठिक छ?
खल्ती खल्ती। बाबा यो टेस्ट गर्नु त कस्तो मिठो छ
लु
चटनीको अलिकति।
के लागेको छु?
कति मिठो। रमपमको मसाला अनि
थिएन रमपम चाहिँ
उता उता थोरै छ, अझै त छैन होला है।
पोख्यो नानी।
सेलरोटी
ल खाने। म त भर्खर नाम सक्नु आँटेको।
खाउँ रोटी।
कहाँ खाने नि
ठुलो भइसक्यो त।
कम्ता मिठो।
रोटी खान्छु म।
मम्मी हल्का
मसरुम खानु
खल्ती लगाएको
केमा
यिनीहरूले होइन नुनहरू मात्र।
यस्तो मजाले घिउ हालेको छैन।
ठुलो पिस भयो। ठुलो पिस।
कम्ता मिठो छ, अमिलो प्याप्यामा गुदीको कारणले मिठो भएको छ गुदी।
त्यस्तो।
एउटा रोपी अरे।
नहोस् नि, दिदीले काटिदिन्छु।
रोटी खानु छैन
हजुर
रोटी।
यही छ मेरो।
शर्मिला भन्नुहुँदैछ कि सायामा भन्नुहुँदैछ कि सानुमा? सायामा।
नि।
म पर काटेर आउँछु नानी हो है।
बाबा म नि जान्छु। ओइ हामी अब खाइसकेर आउनुपर्छ के? जा ल बाबा, हामी खाइसकेर आउँछु।
सुकाइदिनु पर्यो यसलाई।
5 मिनट।
अलिकति भए पनि चलाइराख्नु यसलाई पनि। यो छानामाथि सुकाउनु पर्यो। यहाँ माथि उयो लाउनुको लागि सुकाउनु पर्यो। ल उभिन्छ नि त एकछिन। क्याउ क्याउ के भयो तिमीहरूलाई? भयो, अब बिउ चाल्नु पर्यो। ताकै मुनि चाल्नु पर्यो। चालेर यसले यत्तिकै सलमा सुकाइराख्नु पर्यो।
तिमी त यत्रो ठुल्ठुलो पिस खान्छौ।
यसलाई पो सुकाइराख्नु उतै लगेर।
मेरो तिम्रो भदाइ हो, मेरो तिम्रो भतिज, उहाँको छोरी। तिम्रो त तिम्रो बोटकीमा पो छैन त, मेरो बोटकीमा छ नि त। अब सिधो हाम्रो मसलादार।
काट्यो हिजो काटेको काठ तलै लाने कि यहाँ? यो चाहिँ सुँगुरको लागि काठ।
ल यहाँदेखि ए।
हेर्नुमा राम्रो हो सागसब्जी खानु चाहिँ।